अनि अर्को चाहिँ छ, अलिकति फरक सुनिन्छ नि है, अम र अम भन्नुहुन्छ कि। यो चाहिँ अब लिङ्ग्विस्टिक टर्ममा चाहिँ भोइस क्वालिटी भन्छौँ हामीले होइन। यो चाहिँ एउटामा चाहिँ ह जोड्या जस्तो, एउटामा चाहिँ नजोड्या जस्तो, फर इक्जाम्पल होइन, सिम्पल।
पहिलोमा ह जोडिएको सुने मैले।
अनि हजुर
फोनेमिक कन्ट्रास्ट पनि हो यो। फोनेमिक कन्ट्रास्ट पनि छ।
छैन सर, के भन्नाले अहिले चाहिँ हेर्दा यसको मात्रै देखिन्छ होइन, तर अरू कुनै पनि भवेलको छैन क्या।
कन्ट्रास्ट।
त्यो भएपछि त फोनेमिक कन्ट्रास्ट छैन नै भन्नु पर्ला। अहिले कुरा गर्नु फेरि गरौँ न त्यसको कुरामा चाहिँ। अनि यो टेन्स ल्याक्स भन्ने चाहिँ हाम्रो रेग्मीले चाहिँ लेख्नु भएको छ होइन, मेन्सन चाहिँ गर्नुभएको छ। तर समस्या के छ भने अब यो टेन्स ल्याक्समा चाहिँ यो मैले अङ्ग्रेजी इक्जाम्पल दिएको, इक्जाम्पल कहीँ नपाएर मैले होइन, किनभने मसँग इक्जाम्पलै छैन, मैले पनि कुनै इक्जाम्पल भेटाएको छैन अहिलेसम्म। तर उहाँहरूले यो त मेरो रिभ्यू हो है, फेरि यो कुरा चाहिँ मेरो केही पनि होइन। अनि यो अ र अ चाहिँ मेरो डेटा हो यो चाहिँ। अनि यसमा चाहिँ यो के अरे के भन्नुभएको छ भने अनि त्यसपछि यो ह जोडेर चाहिँ साउन्डलाई चाहिँ उहाँहरूले टेन्स र ल्याक्सको डिस्टिङसन भन्नुभयो, एउटा ह जोड्यो एउटा नजोड्यो कि। अब त्यो त फेरि भोइस क्वालिटीसँग मिल्यो फेरि होइन, त्यो अब के अरे सुपर स्क्रिप्ट हालेर गर्दाखेरि। तर यो अलिकति कन्फ्युजिङ छ, मलाई पनि थाहा छैन यो के हो भनेर, हेर्नै जरुरी छ। तर अब त्यो खासमा टेन्स ल्याक्स डिस्टिङसन चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन तामाङमा चाहिँ। अर्को नेजालिटी, यो नाकेस्वर भन्छौँ नि हामी होइन, अब कुनै कुनैमा चाहिँ के नाकेस्वर हुन्छ, कुनैमा हुँदैन, त्यसमा पनि अर्थमा फरक आयो दुईवटा शब्दमा। जस्तै अब पा भन्नु र पा भन्नुमा फरक आयो भनेदेखि त नाकेस्वरमा फरक रहेछ भन्ने बुझ्नु पऱ्यो होइन। अब रेग्मीमा चाहिँ त्यो छ, उहाँहरूले तिन चारवटा भवेलको चाहिँ नाकेस्वर छ भन्नुभएको छ, पुरै भवेल सेटको चाहिँ छैन। तर त्यो पनि मलाई भेटाउन हम्मे हम्मे परेको छ, मैले त भेटाएकै छैन। यहाँ यहीँ हुनुहुन्छ मेरो इन्फर्मेन्टहरू होइन, मैले भेटाएकै छैन, म जति ट्राई गर्दा पनि भेटाएको छैन। अब छ कि छैन अझै म खोज्दैछु। त्यो भएको भएर यसमा चाहिँ अब यो बेसिक भवेल लिस्ट चाहिँ सिम्पल भए पनि यसको फिचर्सहरूमा चाहिँ एकदमै ठुलो कन्फ्युजन भएको भएर यो पनि फेरि अनि अर्को कुरा चाहिँ यो भवेलको फिचर र यो तानको फिचर चाहिँ फेरि कता कता कनेक्टेड हुने चाहिँ रहेछ क्या, त्यसले गर्दाखेरि पनि यो चाहिँ अलिकति कम्प्लेक्स छ पत्ता लगाउनलाई। अनि त्यो भएको भएर यो समस्यालाई समाधान गर्नको लागि मेरो अनुसन्धान, मैले गरिरहेको अनुसन्धानले चाहिँ मोनोफ्थोङ इन्भेन्ट्री बनाउने अनि अकुस्टिक एनालिसिस गरेर चाहिँ भवेल फिचरहरू हेर्ने। सर्दैन त अब फेरि त्यो अफ गर्नुपर्ने हो।
होइन, त्यसमै।
ए सरी सरी, thank you. अनि अर्को भनेको चाहिँ अघि मैले भनेको जस्तै डिप्थङ होइन, डिप्थङ भनेको चाहिँ अघि चाहिँ एउटा मात्रै भवेल थियो अ आ इ वाला, अब चाहिँ दुईवटा भवेल आउँछ सँगै। यो चाहिँ अलिकति सिलेबल स्ट्रक्चरसँग नि जोडिन्छ। यो सिलेबल भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै अब हामी बोल्दाखेरि चाहिँ एउटा श्वासको झोकामा चाहिँ जतिवटा साउन्ड भन्छौँ नि त्यो निकाल्न सक्छौँ, त्यो चाहिँ एउटा सिलेबल हुन्छ। फर इक्जाम्पल कन कन भन्ने छ एउटा तामाङमा शब्द, क र न छुट्यो नि होइन, त्यो चाहिँ दुईवटा सिलेबल भयो क्या। दुईचोटि भनेको हाम्रो दुईवटा श्वासको झोकामा चाहिँ दुईवटा सिलेबल निकाल्नु पर्यो हो। त्यस्तै अब त्यो सिलेबलको बारेमा हामी पछि कुरा गर्छौँ, तर यहाँ पनि ठ्याक्कै त्यही कुरा चाहिँ छ क्या, त्यही भएर मैले त्यो जोडिहालेँ। यसमा चाहिँ अब यो के हुन्छ भने खासमा डिप्थङको डेफिनेसन भनेको चाहिँ एउटा सिङ्गल भवेल मानिने, तर त्यो साउन्ड चाहिँ changes the quality as it is pronounce. जब त्यो प्रोनाउन्स हुन्छ त्यो बेला चाहिँ जस्तै उही भन्दाखेरि त ऊ एउटा के अरे स्वर वर्ण भयो, यी अर्को स्वर वर्ण भयो, क्वालिटीमा चेन्ज भयो नि त हो, त्यो चाहिँ भन्न खोजेको। यहाँ चाहिँ एउटा इक्जाम्पल छ पुई भनेको, पुई भनेको अब अहिलेसम्म चाहिँ मैले बुझेअनुसार चाहिँ पुई भनेको डिप्थङ हो भनेर बुझेको छु, तर फेरि नहुनु पनि सक्छ फेरि, मैले त्यो अकुस्टिक एनालिसिस गरेर हेरेको छैन अहिलेसम्म। अब यसमा चाहिँ यो डिप्थङको बारेमा कुरा गर्ने भनेको जम्मा अजितमान सर र रेग्मी सर र म्याडम मात्रै हो, अरूले कसैले पनि यसको बारेमा कुरा गर्नु भएको छैन, उहाँहरू छैन भन्नुहुन्छ, डिप्थङै छैन भन्नुहुन्छ कि यसमा चाहिँ। अनि अब उहाँहरूको लिस्ट फेरि लामो छ, फेरि अरूले छैन भन्नुहुन्छ, उहाँहरू दुईजनाको लिस्ट फेरि लामो छ फेरि। यसमा चाहिँ अब अजितमान सरकोमा चाहिँ एउटा ओ भन्ने एउटा एक्स्ट्रा छ दुवैजनाको सहमतिभन्दा बाहेकमा चाहिँ, अनि रेग्मी सर म्याडमकोमा चाहिँ अलि धेरै छ, चारवटा धेरै छ होइन उहाँको भन्दा, फरक पनि भयो धेरै पनि भयो। अब के अरे यो चाहिँ विशेष गरी यो बिचकोवाला या मिड भनेर राखेको छ, यो बिचकोवाला भवेलहरूबाट सुरु हुनेवाला चाहिँ धेरै देखिरहेछ होइन। अब यो चाहिँ के हो भन्ने कुरा चाहिँ हेर्नु पर्यो। अब साँच्चीकै तिनीहरू उहाँहरूले भन्नुभयो जस्तै यो औ अ इ भन्ने ओ अ ओ ए भन्ने साँच्चीकै तिनीहरू डिप्थङै हो कि अथवा अघि भने जस्तै कन भन्ने दुईवटा सिलेबलको चाहिँ फरक फरक सिलेबलमा चाहिँ आउने तर सँगै सँगै देखिने वर्डमा हुँदाखेरि त्यस्तो पनि त हुनसक्छ होइन। हामीसँग बोर्ड छैन है, ठिकै छ। जस्तै अब यो पु इ इ भयो भने फर इक्जाम्पल यहाँ छ नि इक्जाम्पल, यसमा चाहिँ अर्को पनि इ थप्यो भने त अर्को लास्टवाला इ त अर्को सिलेबलमा आयो नि त फर इक्जाम्पल होइन, त्यस्तै खालको। अब त्यो भएको भएर मेरो यो अनुसन्धानको लक्ष्य भनेको चाहिँ अब यो कन्सिस्टेन्ट डिप्थङ इन्भेन्टरी बनाउने अनि अकुस्टिक एनालिसिस गरेर चाहिँ डिप्थङ क्वालिटी हेर्ने, जसले गर्दा चाहिँ कुन डिप्थङ हो अथवा कुन होइन भन्ने कुरा चाहिँ पत्ता लगाउन सजिलो हुन्छ। अघि पनि सिलेबलको बारेमा अलिकति कुरा गरिहाल्यौँ, यहाँ अब सिलेबललाई फेरि रिपिट गरेर हेरौँ। यसमा चाहिँ अब सिलेबल भनेको मैले अघि भनेको जस्तै यो सिङ्गल युनिट अफ साउन्ड हो। एउटा एउटा शब्दमा चाहिँ एकचोटि एउटा श्वासको झोकामा जति चाहिँ हामी प्रोनाउन्स गर्न सक्छौँ त्यतिलाई चाहिँ एउटा सिलेबल भनिन्छ। जस्तै अब यहाँ इक्जाम्पल हेऱ्यो भने फो भनेको चाहिँ पेट, त्यो चाहिँ एउटा अब सिङ्गल सिलेबिक वर्ड हो यो चाहिँ। अनि कन भनेको चाहिँ ब्लाइन्ड छ, यो चाहिँ टु सिलेबिक वर्ड भयो, दुईवटा सिलेबल भएको शब्द भयो। अनि यो फन्डामेन्टल सिलेबल स्ट्रक्चर भन्ने हुन्छ, यो चाहिँ खासमा लिङ्ग्विस्टिक्स, अब लिङ्ग्विस्टिक टर्म हो होइन, हामीले प्रयोग गर्छौँ। तर यो भन्न खोजेको के हो भने जस्तै अब कुनै पनि भाषामा चाहिँ कतिवटा स्वर वर्ण र व्यञ्जन वर्ण सँगै आउन सक्छ त एउटा शब्दमा, एउटा शब्द भन्दा एउटा सिलेबलमा भनौँ न होइन। त्यसमा त अब किनभने मैले एउटा शब्द भनेको अर्थ के हो भने यो तामाङ चाहिँ काइन्ड अफ मोनोसिलेबिक ल्याङ्ग्वेज हो कि अब 80% जति चाहिँ नाउन र भर्बहरू मोनोसिलेबिक छ होइन, त्यसले गर्दा जहिले पनि वर्ड भन्ने आउँछ। अनि यसमा त्यो भएको भएर यसमा चाहिँ यो स्वर के व्यञ्जन वर्ण, व्यञ्जन वर्ण, स्वर अनि व्यञ्जन, यो चाहिँ म्याक्सिमम् अहिलेसम्म भेटिएको चाहिँ यति छ। यो चाहिँ यो पहिलाको कामहरूमा भएको पनि हो र अहिले मेरो डेटामा पनि यस्तै देखिन्छ, मैले हेरेकोमा पनि योभन्दा फरक चाहिँ छैन अहिलेसम्म चाहिँ। अनि यसको यो सिलेबलको टाइप्सहरू हेर्दाखेरि चाहिँ यो सहमति जस्तै यसमा चाहिँ अलिक धेरैले काम गर्नुभएको छ। अब फेरि दुईजना एसएलको हुनुहुन्छ, अनि अब दुईवटा काम चाहिँ एसएलबाट भएको छ, अनि अरू भनेको रेग्मी सर र अनि त्यस पछाडि हाम्रो अजित मान सरकोमा। अनि उहाँहरूको स्टडी हेर्दाखेरि एसएलको चाहिँ लगभग सेम सेमै छ, रेग्मी सरहरूको पनि सेम सेमै छ, तर हाम्रो अजित मान सरकोमा चाहिँ अलिकति फरक खालको सिलेबल टाइप्सहरू चाहिँ भेटाइयो उहाँको इक्जाम्पलहरू। तर अब त्यो अघि भने जस्तै ठ्याक्क त्यो डिप्थङहरू दुइटा के भवेल दुइटा आएको चाहिँ छ। अब त्यो साँच्चीकै त्यो सिलेबल टाइप हो कि होइन भन्नको लागि हेर्न जरुरी छ। अब यसमा जस्तै भिभी भनेको छ, भिभी भनेको चाहिँ अब दुइटा भवेल छुट्टा छुट्टै सिलेबल पनि हुनसक्छ, त्यसको अर्थ एउटै भए पनि त्यसको दुइटा जोडेर एउटा अर्थ आएको पनि हुन सक्यो, अथवा नहुन पनि सक्यो फेरि होइन। त्यो कुरा चाहिँ अब अहिले के अकुस्टिक एनालिसिस गरेर हेर्नुपर्छ, त्यो चाहिँ मैले हेरिसकेको चाहिँ छैन। अनि यो टाइप्सहरूको कुरामा पनि अलिकति धेरै टाइप्सहरू देखाएको छ अजित मान सरकोमा, त्यही भएर साँच्चीकै कतिवटा सिलेबल टाइप्सहरू छ त भन्ने कुरा पनि हेर्नु पर्यो। अनि त्यो सँगसँगै चाहिँ एउटा अब हाम्रो के अरे के भन्छ टेलरको सुरुको स्टडी र अनि रेग्मीसम्म आइपुग्दासम्म चाहिँ एउटा भिसी भन्ने एउटा सिलेबल चाहिँ नयाँ भेटिएको छ अजित मान सरलाई छोडेर। अब त्यो चाहिँ फेरि अजित मान सरले राख्नु भएको छैन फेरि, किनभने उहाँ त नेटिभ स्पिकर हो नि त होइन। तर यो कुरा के हो भन्ने कुरा मैले पनि बुझिरहेको छैन। अब चाहिँ यो भिसी भन्ने एउटा कि फेरि उहाँहरूको इक्जाम्पल पनि छ, अब त्यो गरेपछि होला पनि भन्नु पऱ्यो। अब त्यो अलि राम्रोसँग चेक गरेर अनि अकुस्टिक एनालिसिस गरेर हेरिसके पछाडि चाहिँ यसको कुरा के रहेछ भन्ने कुरा पत्ता लाग्छ होला। अनि अर्को च्यालेन्ज भनेको त्यही हाम्रो अजित मान सरको डेटाको च्यालेन्जिङ हो। यसमा चाहिँ भिभी भनेको दुईवटा भवेल हो कि एउटै भवेल भनेर डिप्थङ हो कि भन्ने कुरा पनि हेरेर यसलाई क्लियरिफाई गर्नुपर्नेछ। त्यही भएर मेरो अनुसन्धानको लक्ष्य भनेको चाहिँ यो सिलेबल स्ट्रक्चर हेर्ने अनि त्यसमा चाहिँ के कतिवटा टाइप छ त सिलेबलको भनेर चाहिँ पत्ता लगाउने। यो फोनोट्याक्टिक्स भन्ने अगाडि पनि हामीले थोरै टच गरेको थियौँ। यो चाहिँ यो भनेको के भने कुन साउन्ड कहाँ आउँछ एउटा वर्डमा, जस्तै क ख ग घदेखि अब जतिवटा साउन्डहरू छ हाम्रो आइडेन्टिफाई भएको यो वेस्टर्न तामाङमा, त्यो चाहिँ सुरुमा, बिचमा, अन्त्यमा, शब्दमा कता कता आउँछ त भनेर चाहिँ अध्ययन गर्ने एउटा साइन्स हो। अब अहिलेसम्मको डेटा अनुसार चाहिँ यो सुरुमा आउने यो जस्तै सिलेबलको सुरुमा चाहिँ सबै कन्सोनेन्ट आउँछ भनेर चाहिँ आइडेन्टिफाई भएको छ।
त्यसमा समस्या जस्तै अब टेलरको 20वटा कन्सोनेन्ट अनि हाम्रो अजित मान सरको 24वटा कन्सोनेन्ट, रेग्मीको 25वटा कन्सोनेन्ट, सबै हरेक वर्ड भनौँ सिलेबल भनौँ त्यसको सुरुवातमा चाहिँ आउँछ, त्यो चाहिँ पोसिबल छ, त्यसमा समस्या भएन। अनि अर्को भनेको चाहिँ यो मिडल अफ the syllable भनेर मैले यो सिम्प्लिफाई गरेर राखेको, यो C2 भन्छौँ हामी चाहिँ, सेकेन्ड सिलेबल एउटा वर्ड सिलेबलमा हुने। यसमा चाहिँ ल र य व भन्ने यो हाम्रो एप्रोक्सिमेन्ट भनेर एउटा क्लास छ साउन्डको होइन। अब त्यसमा चाहिँ के त्यो साउन्डहरू मात्रै पोसिबल छ आउन भनेर चाहिँ छ पहिलाको डेटा अनुसार। अनि व पनि वको डेटा पनि धेरै छैन, यो व भन्ने पनि मात्र हाम्रो अजित मान सरले राख्नु भएको छ, त्यही पनि धेरै इक्जाम्पलै छैन। के भन्नुभयो इक्जाम्पल राख्नु भएको छ अनि यो चाहिँ इस्टर्न तामाङको हो भनेर हाल्नु भएको छ। वेस्टर्न तामाङको चाहिँ एउटा इक्जाम्पल वाङ भन्ने छ क्यारे, त्यति एउटा हो होइन, त्योभन्दा बाहेक के पनि छैन इक्जाम्पल। तर मैले डेटा कलेक्सन गर्दा चाहिँ मैले जति पनि डेटा चाहिँ भेटाएको छु यसमा चाहिँ ह र व चाहिँ सेकेन्ड C2मा चाहिँ आउँछ भन्ने कुरा चाहिँ मैले हेरेको डेटामा चाहिँ क्लियरिफाई हुन्छ। अब यो इन्ड अफ the syllable भनेर चाहिँ यो चाहिँ C3, यो चाहिँ शब्दको अन्तिममा आउने, सुरुमा अब का थियो होइन, अब सुरु अनि त्यसपछि सेकेन्डमा चाहिँ के अरे याङ भन्ने थियो होइन, अब लास्टमा चाहिँ तर भन्ने छ। र चाहिँ अब यो त चाहिँ अगाडि पनि आउने रहेछ पछाडि पनि आउने रहेछ होइन, यसरी हेर्दाखेरि त। अनि र चाहिँ पछाडि छ यहाँ चाहिँ। अब र जस्तै अरू केही साउन्डहरू मात्रै आउन सक्यो अन्तिममा चाहिँ, सिलेबलको अन्तिममा चाहिँ। जस्तै अब हाम्रो रेग्मी सरहरूको चाहिँ 35वटा चाहिँ व्यञ्जन वर्ण छ, अनि तर जम्मा 8-10वटा मात्रै आउँछ, अरू चाहिँ कुनै पनि आएन। यसले चाहिँ अब यसको अब यसलाई चाहिँ सजिलो तरिकाले भन्दाखेरि चाहिँ के छ भने यसमा भोइस्ड भन्ने हुन्छ। जस्तै अब खासमा ब पनि एउटा मात्रै स्टडीमा छ, अरूमा छैन होइन। ब पनि भोइस साउन्ड हो, म पनि भोइस्ड हो, त्यस्तै त्यस्तै खालको। जस्तै अब मको म भयो भने त्यो चाहिँ फाइनलमा आएन, त्यस्तो खालको छ क्या उहाँहरूको अनुसार चाहिँ रुल। तर त्यो ठ्याक्कै सबै सेमै भन्ने चाहिँ छैन, स्टडी अनुसार फरक फरक चाहिँ छ उहाँहरूको फाइन्डिङ्स। तर इन जेनरल हेर्दाखेरि चाहिँ भोइस र एस्पिरेटेड भनेको चाहिँ यहाँ हामीले हेरेको जस्तै फ भनेको पमा चाहिँ ह पनि जोड्यो भने त्यो चाहिँ एसपिरेसन भयो। प र ब भनेको चाहिँ भोइस के भन्छ भोइसलेस र भोइस्डको चाहिँ पेयर हुन्छ। त्यसमा चाहिँ अब पमा चाहिँ ह जोड्यो भने एसपिरेसन हुन्छ, अनि के अरे भमा चाहिँ बमा चाहिँ फेरि भ ह जोड्यो भनेदेखि त्यो पनि एसपिरेसन चाहिँ हो, तर भोइसमा एसपिरेसन हुन्छ। यहाँ भन्न खोजेको चाहिँ त्यति हो। तिनीहरू चाहिँ कोडा भन्ने यो C3 भन्नेमा चाहिँ वर्ड फाइनलमा चाहिँ आउँदैन। यसले चाहिँ अब यो कुराहरू हेर्दै गर्दा समस्या चाहिँ के देखिन्छ भने केही साउन्डहरू, केही फोनिमहरू भनौँ न, केही अब व्यञ्जन वर्णहरू चाहिँ बेसिकली यसमा चाहिँ व्यञ्जन वर्णलाई हेरिन्छ, स्वर वर्ण पनि हेर्न मिल्दैन भन्ने चाहिँ होइन, तर स्वर वर्ण अलिक फ्लेक्सिबल हुन्छ। त्यो भएको भएर व्यञ्जन वर्णमा अलिक रेस्ट्रिक्सन हुने भएको भएर यसलाई चाहिँ व्यञ्जन वर्णलाई अलिक धेरै के प्राथमिकतामा राखिन्छ। यसमा some sound only appear in certain position भनेको चाहिँ व्यञ्जन वर्णलाई हो। अनि त्यो भएको भएर चाहिँ रुल के छ त यसमा भन्ने कुरा चाहिँ क्लियर भएन। एउटाले एउटा भन्नुभएको छ, अर्कोले अर्को भन्नुभएको छ, एउटाले चाहिँ ब आउँछ भन्नुहुन्छ लास्टमा, अर्को आउँदैन भन्नुहुन्छ होइन। अनि त्यस पछाडि अब यो एसपिरेसनको कुरा जस्तै पमा ह जोडिनेवाला कुराहरूमा पनि कन्फ्युजन छ। त्यसले गर्दाखेरि चाहिँ यो के हो त भन्ने रुल नै के हो भन्ने कुरा चाहिँ छैन। के भन्ने भनेको ठ्याक्कै एक्ज्याक्ट चाहिँ केही पनि छैन, आफ्नो तरिकाले गर्नुभएको छ, त्यसमा एकरूपता चाहिँ छैन। त्यसलाई समाधान गर्नको लागि मैले चाहिँ के गर्ने सोचिरहेको छु भने अब यो कन्सोनेन्ट क्लस्टरहरू हेर्ने होइन, त्यस पछाडि चाहिँ बिचमा र अन्तिममा चाहिँ कस्तो कस्तो खालको कन्सोनेन्टहरू आउन सक्छ त भन्ने कुरा हेरेर अनि त्यसको रुल के छ त भन्ने कुरा चाहिँ पत्ता लगाउनु। तान चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ टपिक हो होइन। म खासमा तामाङमा काम गर्नलाई चाहिँ मोटिभेटेड भएको एउटा रिजनै तान हो, किनभने तान चाहिँ एउटा यति महत्त्वपूर्ण कुरा छ कि जसले गर्दाखेरि चाहिँ अब अलिअलि त्यो राइटिङ सिस्टमको कुरा अघि गऱ्यौँ नि हामीले, त्यसमा अलिअलि समस्या अथवा चाहिँ अब कसरी गर्ने के भन्ने कुराहरूमा अलिकति यताउता हुनुमा चाहिँ यो तानको ठुलो के भूमिका छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँ मैले एकदम सिम्प्लिफाइड तरिकाले यो के अरे यो कुराहरू भन्न खोजेको छु होइन, तर पनि यसमा अलिकति टर्महरू चाहिँ अलिकति लिङ्ग्विस्टिक्ससँग रिलेटेड हो यिनीहरू चाहिँ। अब यो टोन भन्ने कुरा चाहिँ के हुन्छ भने जस्तै गाउँतिर गयो भने के भन्छ भने हाम्रो चाहिँ टोन फरक छ त्यहाँको र यहाँको, जस्तै अब के भन्छ रुई भ्यालीमा बोल्ने र खनियावासमा बोल्ने टोन फरक छ भन्नुहुन्छ। त्यो टोन भन्नु र यो टोन भन्नु चाहिँ फरक छ। त्यो टोन भनेको चाहिँ लवज हो होइन, त्यसले चाहिँ अर्थमा फरक पारेन, तर यो टोन भनेको चाहिँ यसले चाहिँ अर्थमा फरक पार्छ, यो भनेको तान हो।
पहिला पहिला पनि म फिल्डमा सुरु सुरुमा जाँदा म सबैभन्दा सुरुमा फिल्ड वर्क सुरु गरेको अमृतसरसँग हो, हाम्रो यो के जनजाति उत्थान प्रतिष्ठानको एउटा कार्यक्रम थियो इथ्नोलिङ्ग्विस्टिक सर्वे भन्ने त्यति बेला। अनि यो बेला तान तान टोन हुन्छ नि यस्तो कुराहरू सुन्दाखेरि चाहिँ क्लासमा पढेको, तर यो कुरा कस्तो कन्फ्युजिङ थियो भने हाम्रो चाहिँ टोन फरक छ टोन फरक छ भन्नुहुन्छ क्या गाउँमा गयो भने, होइन के हो के हो होइन, उहाँले भन्नु खोजेको यही तान हो कि अर्को, मलाई थाहै थिएन त्यति बेला। अनि पछि चाहिँ बल्ल अनि उहाँको कुराहरू बुझ्दै सुन्दै गएपछि ए उहाँले भन्नु खोजेको त लवजलाई पो रहेछ भन्ने कुरा थाहा पाएको थिएँ मैले। अब अहिले पनि भन्नुहुन्छ कम्युनिटीमा त त्यो कुरा त चल्ने नै कुरा हो यो तान र टोनको कुरा चाहिँ। अनि अब हाम्रो तान भन्ने त्यो टोन भनेको चाहिँ लवज उहाँहरूले आफ्नो तरिकाले लवज कोही लामो गरी बोल्नुहुन्छ, कोही छोटो गरी बोल्नुहुन्छ, कोही हुन्छ नि त्यो के लम्ब्याएर बोल्ने के के गर्ने तरिकाहरू छ। तर यो तान भनेको चाहिँ के हो भने यो के भन्छ जस्तै अब मा भन्दाखेरि मा भन्नु र मा भन्नु फरक छ नि, त्यो फरकपन आउँदाखेरि चाहिँ अर्थमा पनि फरक आयो भने त्यहाँ चाहिँ टोन छ भनेर चाहिँ बुझ्यो। त्यो तल माथि हुने अथवा चाहिँ ह जोडिने अथवा चाहिँ हको पनि लामो हुने छोटो हुने विभिन्न खालको कुराहरू चाहिँ हुन सक्छन्। अनि अब यो चारवटा टोन चाहिँ अहिलेसम्मको स्टडीमा पत्ता लागेको टोनको टाइप्सहरू चाहिँ चारवटा छ होइन। अनि त्यस पछाडि मैले यहाँ के के टाइप्स भनेर चाहिँ राखेको छैन अहिले। अनि उनीहरू चाहिँ यो टोन चाहिँ कसरी फरक छ त अथवा चाहिँ चारवटा टोनलाई चाहिँ फरक भन्ने आधार के हो त भन्ने कुराको त एनालिसिसमा फेरि फरक छ फेरि उहाँहरूको एनालिसिस होइन। अनि टोनको एनालिसिस धेरैले गर्नु पनि भएको छैन। अब हाम्रो अजित मान सरले चाहिँ उहाँको के भन्छ चाइनिज पनि उहाँले जान्नु हुँदो रहेछ, अनि चाइनिजसँग चाहिँ हाम्रो भाषाको टोनको सिस्टम मिल्छ भन्ने खालको लेख्नु भएको छ उहाँको डिजर्टेसनमा चाहिँ। अनि त्यसरी उहाँले चारवटा टोन छ भन्नुभएको छ, त्यो के हो बेसिस भन्ने केही पनि छैन त्यसमा। तर बेसिस राख्ने भनेको चाहिँ यो हाम्रो यो टेलर हेरी र अनि पाइककोमा एउटामा छ, अनि त्यस पछाडि रेगमेन रेगमेनमा चाहिँ छ। उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ लगभग सिमिलर नै छ। त्यसमा चाहिँ उहाँहरूले अब कसैले पिच भन्नुभएको छ, अनि त्यसपछि भोइस क्वालिटी पनि छ। यो भोइस क्वालिटीमा चाहिँ त्यही मैले भनेँ नि अघि ह जोडिने र नजोडिने कुराहरूलाई पनि जोड्नु भएको छ। फेरि के अरे त्यही कुरा फेरि भवेलमा पनि आउँछ। फेरि हाम्रो यो के भन्छ के अरे टेलरले चाहिँ फेरि भवेलमा त्यो हालिदिनु भएको छ, टोनमा फेरि त्यो छैन। फेरि उहाँले स्ट्रेसलाई चाहिँ फेरि टोनसँग रिलेट गर्नुभएको छ कि एकदमै कन्फ्युजिङ छ उहाँहरू हुन्छ नि, जति के अरे हेऱ्यो त्यो पहिलाको कुराहरू त्यति नै मलाई झन् धेरै कन्फ्युजन हुन्छ।
अब 10 मिनट्स बाँकी छ।
त्यो भएको भएर चाहिँ अब अहिलेको मेजर समस्या चाहिँ के अब त्यो लिमिटेड डेटा पनि लिमिटेड छ, अनि त्यस पछाडि चाहिँ अब साउन्ड फिचरहरू के के हो त भन्ने कुरा पनि अलिकति क्लियरिफाई नभएको हुँदाखेरि चाहिँ मेरो रिसर्चले चाहिँ यो के अरे टोनहरू चारवटा छ भन्ने त मैले पनि के अरे पत्ता लगाएको छु, तर यो डिटेल स्टडी गरेको छैन के के छ भन्ने कुरा हेर्ने र चाहिँ त्यसलाई अकुस्टिक एनालिसिस गरेर चाहिँ यो पिच, भोइस क्वालिटी अनि अदर केही अब केही अरू पनि साउन्ड फिचरहरू केही छ भने चाहिँ के हो त बेसिस टोन चाहिँ डिफ्रेन्ट के टोनलाई डिफ्रेन्सिएट गर्ने 1 2 3 4 होइन चारवटा टोन भनेर भन्ने कुरा चाहिँ हेर्छु। यो चाहिँ अब मेरो रिसर्च क्वेसनको समरी हो। यसमा चाहिँ सुरुमा हामीले कन्सोनेन्ट र भवेल को चाहिँ इन्भेन्ट्री बनाउनु पर्यो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यो टोनदेखि लिएर अरू सुप्रा सेगमेन्टल भनेको चाहिँ क ख ग घ बाहेक एउटा वर्डसँग सँगै के अरे एउटा वर्डमा टाँसेर आउने, त्यो छुट्टै नआउने, छुट्टै आयो भने त्यसको मिनिङ छैन, टाँसेर आयो भने मात्रै त्यसको मिनिङ छ। जस्तै टोन अघि भने नि होइन, मा मा भन्नु र मा भन्नुमा चाहिँ हो त्यो कुरा के छ भनेर हेर्ने, टोनसँग सँगै अरू पनि कुरा हुन सक्यो त्यो पनि हेर्ने। अनि तिनीहरूको चाहिँ अब के फोनेटिक रियलाइजेसन हेर्ने, त्यो गऱ्यो भनेदेखि चाहिँ भ्यालिडेसन हुन्छ, तिनीहरूको फिचर हुन्छ, त्यो फिजिकल फिचर्सहरू हेरेर चाहिँ साँच्चीकै तिनीहरू फरक हो कि होइन भन्ने कुरा चाहिँ कन्फर्म गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ एउटा वर्डमा कुन साउन्ड कहाँ आउँछ भन्ने कुरा हेर्ने त्यो सकिसकेपछि। यसको अनि मेजर कुरा के मेथोडोलोजी भनेको चाहिँ यसले चाहिँ अब नेचुरल ल्याङ्ग्वेज डेटा हेरेर चाहिँ साउन्डको एनालिसिस गर्छ, अनि यो मेजरमेन्ट्सहरू के अकुस्टिक मेजरमेन्ट गरेर चाहिँ त्यसलाई भेरिफाई गर्छ। अनि यो एथिकल अप्रुभल त नेपालमा हाम्रो अहिलेसम्म चलन छैन लिङ्ग्विस्टिक्समा, यो उता चाहिँ गर्नुपर्छ। यो चाहिँ मैले 2023मै गरिसकेको छ। यो चाहिँ अब मेरो मैले को कोसँग कसरी काम गरेको भन्ने कुराको समरी हो। मेरो पार्टिसिपेन्ट्सहरू चाहिँ वेस्टर्न तामाङको नेटिभ स्पिकरहरू हुनुहुन्छ। मैले काठमाडौँमा काम गरेँ पनि अथवा गाउँमा काम गरेँ पनि। मैले फेज 1 र फेज 2 सकिसकेको छ। अनि त्यसमा चाहिँ मैले मेनली गरेको भनेको अडियो रेकर्डिङ गरेँ, सबै डेटाहरूको अडियो रेकर्डिङ गरेर राखेको छु। अनि त्यसको एनालिसिस पनि सुरु गरेको छु। अनि मेनली चाहिँ अब फर्स्ट फेजको मेन उद्देश्य भनेको चाहिँ अब गाउँमा जाने, चिन्ने होइन। मैले बाबुराम सरलाई पनि फर्स्ट टाइम चिनेको त्यति बेला अमृतसरको थ्रुबाट।
अनि नेचुरल डेटाहरू रेकर्ड गर्ने होइन। अनि त्यसमा चाहिँ नेचुरल डेटाहरू चाहिँ उहाँहरूको इन्ट्रेस्टमा, त्यो चाहिँ मैले भनेर होइन, उहाँहरूलाई जेमा बोल्न मन लाग्छ त्यसमा त्यस्तो तरिकाले गरेको छ। अनि सेकेन्ड फेजमा चाहिँ मैले वर्डको पेयरहरू हेरेर, जस्तै पा फा फर इक्जाम्पल होइन, त्यस्तो खालको पेयरहरू हेरेर चाहिँ उहाँहरूसँगै बसेर उहाँहरू नै हो सबै कुरा गरिदिने अनि के अरे गरेर गरेको छ। अनि त्यो पा र फाको चाहिँ अर्थ फरक छ है भन्ने कुरा पत्ता लागिसकेपछि चाहिँ अनि त्यसमा चाहिँ पा र फा सँगसँगै शब्दको अर्थ र चाहिँ त्यो सँगसँगै सेन्टेन्स पनि रेकर्ड गरेर चाहिँ राखेको छ। त्यो हेर्दाखेरि चाहिँ अब त्यसरी चाहिँ साँच्चीकै के हो त, कुन साउन्ड हो त भन्ने कुरा चाहिँ हेर्नलाई अलिकति मद्दत पुग्छ। अनि त्यो सँगसँगै मसँग नेचुरल डेटा पनि छँदै नै छ। अनि अहिले थर्ड फेज भनेको अहिले चलिरहेको छ, मैले गरिरहेको छु अहिले होइन। अब त्यसमा चाहिँ अब यो के अरे छुटेको भनौँ न, मेरो चाहिँ यो रिसर्च क्वेसन्सहरू जति पनि छ त्यसलाई चाहिँ एड्रेस, पहिलाको डेटाले एड्रेस नहुने कामहरू चाहिँ अहिले मैले गरिरहेको छु। अब डेटा कलेक्सन पछि त डेटा प्रोसेसिङको काम गर्नुपर्छ होइन। अब डेटा प्रोसेसिङमा चाहिँ अब यो त्यसलाई साउन्डहरूलाई लामो लामो हुन्छ, अनि त्यसलाई फन भन्ने एउटा सफ्टवेयर छ, त्यो चाहिँ हामीसँग यो प्राट, एलान भन्ने सफ्टवेयरहरू चाहिँ हाम्रो सरहरूले पहिलेदेखि चलाइरहनु भएको, तर फन भन्ने चाहिँ मैले अहिले जोसँग काम गरिरहेको छु उहाँ प्रोफेसरहरूले चाहिँ इन्भेन्ट गर्नुभएको हो। त्यो चाहिँ त्यसमा चाहिँ प्राट पनि इन्क्लुड गर्न मिल्छ, अनि इभन के अरे त्यो एलानहरूभन्दा एकदमै धेरै एडभान्स पनि छ। अनि त्यसमा चाहिँ लिङ्ग्विस्टिक सँगसँगै यो ल्याङ्ग्वेज एक्विजिसन काम पनि गर्न मिल्छ। अनि त्यसमा चाहिँ त्यसमा काम गर्दैछु म। अनि त्यसमा चाहिँ साउन्डहरूलाई अब के लामो लामो टेक्स्टहरूलाई छुट्याउने, अनि त्यसलाई चाहिँ आइपिएमा र रोमनमा चाहिँ ट्रान्सक्राइब गर्ने होइन। अनि त्यसमा चाहिँ हाम्रो जिना मेन्दो तामाङ हुनुहुन्छ, उहाँ क्यानाडामै बस्नुहुन्छ, उहाँले चाहिँ मलाई त्यो नेचुरल टेक्स्टहरू चाहिँ सबै के अरे त्यो त्यसलाई ट्रान्सलेट गरेर पठाइदिनु भएको छ। अनि त्यो पनि एउटा मलाई आधार हुन्छ होइन, के रहेछ यसको भनेर हेर्नको लागि। अनि त्यसको आधारमा चाहिँ मैले कन्फर्म वर्ड, यो वर्ड हो भन्ने कन्फर्म भइसकेपछि म त्यसलाई आइपिएमा पनि ट्रान्सलेट गर्छु, ट्रान्सक्राइब गर्छु। अनि त्यसपछिको मेरो काम भनेको वर्ड, सिलेबल, साउन्डहरू छुट्याउने, के के छ भनेर हेर्ने होइन, एनालिसिस गर्ने भइहाल्यो। अनि त्यस पछाडि भनेको चाहिँ अब यो फोनोट्याक्टिस भन्ने अघि शब्द प्रयोग गरिरहेको थिएँ, त्यसलाई एड्रेस गर्नको लागि चाहिँ यो बाउन्ड्रिजहरू कुन हो त, मर्फिम कुन सिलेबल हो भन्ने कुरा छुट्याउनुपर्छ। मर्फिम भनेको चाहिँ हेर्दा सिलेबल जस्तै हुन्छ, तर मर्फिमको चाहिँ हरेकको मिनिङ हुन्छ, सिलेबलको चाहिँ मिनिङ नहुन पनि सक्छ, त्यति फरक हो। अनि अब डेटा एनालाइसिस पनि अब त्यही, अब पहिला चाहिँ भवेल कन्सोनेन्ट हेर्ने कुरा भइहाल्यो, अनि पर टोन, अनि टोन सँगसँगै अरू केही छ भने हेर्ने, अनि तिनीहरूको फोनेटिक भ्यालिडेसन गर्ने, अनि त्यस पछाडि चाहिँ तिनीहरू कसरी एरेन्ज भएको छ त एउटा वर्डमा भन्ने कुरा चाहिँ हेर्ने, कुन साउन्ड कहाँ आउँछ कहाँ आउँदैन, किन आउँदैन, त्यसको रुल के हो। ओके, अब यो चाहिँ अब यो डिटेल के के हो त, यो मैले काम गर्न आँटेको जुन काम मैले गरिरहेको छु यसको चाहिँ साँच्चीकै सिग्निफिकेन्स चाहिँ के हो त भन्ने कुरा चाहिँ यहाँ छ होइन। मेरो यो स्टडीले चाहिँ एउटा रिगरस डेटा ड्रिभन एनालिसिस गर्छ वेस्टर्न तामाङ फोनोलोजीको, जुन गर्नको लागि चाहिँ यो मैले अघि भने नि सेगमेन्टल, सुप्रा सेगमेन्टल भनेको यो कन्सोनेन्ट, भवेल, टोन सँगसँगै अब अरू इन्टोनेसन होला, स्ट्रेस होला, विभिन्न खालका कुराहरूलाई चाहिँ क्लियरिफाई गरेर अनि एउटा रिगरस र डेटा ड्रिभन एनालिसिस चाहिँ गर्छ। त्यो गरिसके पछाडि चाहिँ अघि पनि यो कुरा आइसकेको थियो यसले। अनि अर्को मेजर काम अथवा सपोर्ट भनेको चाहिँ लिङ्ग्विस्टिकली इन्फर्म अर्थोग्राफी डेभलपमेन्टमा हो। अनि जसले चाहिँ जुन चाहिँ किन इम्पोर्टेन्ट छ भने यो लेख्ने कुरामा, जस्तै अब मलाई चाहिँ जस्तै एकजना कम्युनिटीको मान्छेलाई मलाई चाहिँ अब कविता लेख्न मन लाग्यो, किताब पब्लिस गर्न मन लाग्यो, कसरी गर्ने त होइन, त्यसमा चाहिँ उहाँलाई एकदम एक्सेसिबल लिङ्ग्विस्टिकली इन्फर्मड अर्थोग्राफी डेभलपमेन्टमा चाहिँ मेरो रिसर्चको फाइन्डिङ्सले हेल्प गर्छ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो। अनि अब बाई डिफल्ट यसले चाहिँ अब फोनोलोजिकल टाइपोलोजी, यो टिबेटी बर्मन भाषाको फोनोलोजिकल टाइपोलोजीमा हेल्प गरि नै हाल्छ, त्यो सँगसँगै टोनल ल्याङ्ग्वेजमा पनि। अनि फाइनल्ली भनेको चाहिँ अब फाइनल्ली यो चाहिँ एउटा बेसिस फोनेटिक्स फोनोलोजी भनेको चाहिँ मैले अघि सुरुमा पनि भने, यो चाहिँ एउटा भाषा अध्ययन गर्दाखेरि चाहिँ मेरो विचारमा फोनेटिक्स फोनोलोजी सबैभन्दा सुरुमा एकदम चाहिने बेसिस नै हो। यो बिना चाहिँ माथि पुग्न के अरे माथि चाहिँ यो क्लियर नभइकन माथि पुग्यो भने जरा बलियो नभएको रुख जस्तै हुन्छ मेरो बुझाइमा होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो रिसर्चले चाहिँ अब फ्युचर रिसर्चलाई एउटा फाउन्डेसन बनाउँछ। अनि अब ल्याङ्ग्वेज डकुमेन्टेसन त भइ नै हाल्यो, त्यो म जुन गरि नै हाल्छु। अनि त्यसमा त्यो सँगसँगै चाहिँ अब फ्युचर रिभाइटलाइजेसन, इन केस भाषा मऱ्यो भने त्यसलाई जगाउनको लागि पनि डेटा हुन्छ हामीसँग होइन, त्यसको आधारमा पनि हामी गर्न सक्छौँ। अनि अब नेक्स्ट भनेको चाहिँ हामीसँग ल हामीसँग चाहिँ एउटा लिङ्ग्विस्टिक इन्फर्म अर्थोग्राफी पनि छ। अनि त्यस पछाडि अब हामी सबै कुरा ल अब अझै हाम्रो भाषामा चाहिँ एउटा समस्या सर्ट आउट भयो है भनिसकेपछि त अब कम्युनिटीको मेम्बरहरूलाई पनि केही काम गर्नलाई इन्करेजमेन्ट हुन्छ नि त। अनि उहाँहरू स्टेक होल्डर्सहरूसँग चाहिँ कोलाबरेट गर्नुहुन्छ, गभर्मेन्टले सपोर्ट गर्ला, आइएनजिओले सपोर्ट गर्ला, एनजिओले सपोर्ट गर्ला होइन, उहाँहरूसँग यसरी काम गर्नुहुन्छ, त्यसको लागि पनि ढोका अझै राम्रोसँग खुल्छ।